प्रथम साधारण सभा तथा अधिवेशन र यो 22 र 23 गते, साउनको 22 र 23 गते यो डिज्नी पार्क पर्सा खैरेनीमा हुन गइरहेको छ। आदरणीय पत्रकार मित्रहरू, नेपालका मत्स्यपालक कृषकहरूबीच आपसी सहकार्य, उत्पादनमा एकरूपता, गुणस्तर अभिवृद्धि, उच्चतम प्रविधिको प्रयोग, सामूहिक एकताको आवाज तथा व्यावसायिक विकास विस्तारबाट दिगोपन सहितको एकीकृत उन्नयन, स्वास्थ्यकर माछा र माछाजन्य उत्पादनहरूको सर्वसुलभ उपलब्ध, रोजगारीका अवसर वृद्धि, देशलाई माछामा आत्मनिर्भर बनाई आयात प्रतिस्थापन र निर्यात प्रवर्धन, जैविक विविधता र पर्यावरणीय संरक्षण, मत्स्य कृषकहरूको आर्थिक सामाजिक स्तर उन्नति सँगसँगै राष्ट्रको समग्र समुन्नति योगदान पुर्याउन नेपाल मत्स्य विकास सङ्घ प्रमुख लक्ष्यका साथ अगाडि बढिरहेको छ। गैर राजनीति एवं गैर नाफामूलक राष्ट्रिय स्तरको यस सङ्घ नेपालमा व्यावसायिक र अर्ध व्यावसायिक रूपमा मत्स्य पालन हुने 60 भन्दा धेरै जिल्लाका व्यावसायिक मत्स्य किसानहरूको साझा संस्था हो। माछा बालकदेखि वृद्धसम्म सबै उमेर समूहका मानिसहरूको समान रूपमा उपभोग गर्न मिल्ने उच्च पौष्टिकता भएको सुपाच्य खाद्य हो। प्रारम्भिक तथ्याङ्क अनुसार 30,000 हेक्टरभन्दा धेरै पानीको क्षेत्रफल, 1,75,000 भन्दा धेरै निजी व्यावसायिक पोखरी, 1,50,000 भन्दा धेरै कृषकहरू, 5,50,000 भन्दा बढी प्रत्यक्ष रोजगारी, खरबौँको रुपियाँको लगानी तथा 2 लाख मेट्रिक टन वार्षिक उत्पादन, मत्स्य क्षेत्रको कृषि गार्हस्थ्य उत्पादनमा 5% र कुल गार्हस्थ्य उत्पादनमा 1.8% योगदान पुर्याएको छ। धेरै चुनौती र थोरै अवसर बीच पनि कृषकको महत्त्वपूर्ण उपक्षेत्र र मत्स्य पालन निरन्तर विस्तार भइरहनुमा निजी क्षेत्र र व्यावसायिक कृषकहरूको भूमिका उल्लेख सराहनीय छ। विश्वकै दोस्रो जलस्रोतको धनी देश नेपाल, जहाँ हिमाल पहाड हुँदै तराईसम्म कलकल बग्ने नदी नाला र ताल तलाईहरू मत्स्य पालनका लागि प्राकृतिक वरदान हो। हाम्रो देशको सन्दर्भमा मत्स्य पालन केवल आर्थिक गतिविधि मात्र नभई खाद्य सुरक्षा, गरिबी न्यूनीकरण हुँदै पर्यावरणीय मैत्री दिगो कृषि प्रणालीको रूपमा समेत रहेको छ। मत्स्य पालन जैविक विविधता संरक्षण गर्दै जलस्रोतको समुचित प्रयोगबाट एकीकृत रूपमा उच्च लाभ लिन सकिने प्रचुर सम्भावना युक्त व्यावसायिक बहुआयामिक व्यवसाय हो। अनुपम प्राकृतिक छटा र जैविक विविधताको खानी, आधुनिक मत्स्य पालनको अग्रणी अनुकरणीय उर्वर भूमि, अन्तर्राष्ट्रिय स्तरमा समेत सुपरिचित रमणीय पर्यटकीय स्थल चितवन जिल्लामा आयोजित हुन गइरहेको यस सङ्घको प्रथम वार्षिक साधारण सभा तथा अधिवेशन नेपाल सरकार वन तथा पर्यावरण मन्त्रालय माननीय श्री गीता चौधरीज्यूको प्रमुख आतिथ्यमा एकबद्धता मत्स्यपालक किसान नेपालको समृद्धिमा दिगो योगदान मूल नाराका साथ समुद्घाटन हुन गइरहेको सहर्ष जानकारी गराउँदै सम्पूर्ण पत्रकार साथीहरूलाई यस पत्रकार सम्मेलनमा हार्दिक स्वागत गर्दछौँ। नेपालमा सम्पूर्ण मत्स्य कृषकहरूका समस्या र चुनौतीहरू यहाँहरूलाई जानकारी भएकै विषय हो। मत्स्य कृषकहरूलाई सम्पूर्ण विषयप्रति यहाँहरूको पूर्ण एकबद्धताको अपेक्षा साथ यस कार्यक्रमलाई सभ्य र सफलतापूर्वक सञ्चालन र समापन सम्मका प्रक्रियाहरू यहाँहरूको अमूल्य साथ सहयोग पर्याप्त रहनेछ भन्ने विश्वास लिएका छौँ। मत्स्य पालनको बहुपक्षीय योगदानहरू, यसमा खाद्य सुरक्षा, पोषण, आर्थिक र पर्यावरणीय क्षेत्रमा हामीले चारवटा सेक्टरमा चाहिँ हाम्रो योगदान रहनेछ। यसमा खाद्य सुरक्षामा खाद्य पर्याप्तता योगदान, उच्च पौष्टिकता, सुपाच्य खाद्य, खाद्य विविधता, मासुजन्य खाद्यको प्रतिस्थापन, पोषणमा सुधार, सस्तो पोषण स्रोत, खाद्य प्रणालीको सुदृढीकरण, खाद्यका अन्य समूह र उत्पादनमा कम दबाब, सामान्य प्रतिकूलतामा उत्पादनमा असर नहुने, भिन्न प्रकारको एकीकृत उत्पादन, सरल पालन, छिटो वृद्धि र उच्च उत्पादन गर्ने। यसमा पोषणमा चाहिँ हाम्रो चाहिँ उच्च गुणस्तरीय प्रोटिन र ओमेगा 3, मांसपेशी निर्माण र तौलमा सन्तुलन, vitamin D, A, B12, B2, iodine, zinc, फलाम, क्याल्सियम र फस्फोरस आदिले शरीरको स्वास्थ्य राखी रोग प्रतिस्थापन बढाउनेछ। र आर्थिकमा जलस्रोतको सही उपयोग, पानीमा जम्ने वा दलदल जमिन सदुपयोग, अतिरिक्त ग्रामीण आय, गरिबी न्यूनीकरण, रोजगारीमा अभिवृद्धि, बढी प्रतिफलयुक्त कृषि, एकीकृत कृषि गरी थप लाभ लिन सकिने, मलिलो पानी र माटोले खाद्य उत्पादनमा वृद्धि, आयात प्रतिस्थापन र निर्यात सम्भावना, अर्थतन्त्रमा योगदान र दिगो विकास, कृषि पर्यटनको विकास गर्न सकिने। पर्यावरणमा लोप उन्मुख र स्थानीय प्रजातिको जैविक विविधता संरक्षण, कम हरित गृह ग्यास उत्सर्जन, जलीय वनस्पतिले कार्बन डाइअक्साइड अवशोषण, कार्बनको मात्रा घटाउन सहयोग, पानीको गुणस्तर सुधार, जलस्रोत संरक्षण र भूजल पुनर्भरण, जैविक फोहोर व्यवस्थापन गर्नुपर्ने हुँदा वातावरण संरक्षित हुने, आर्द्रता सन्तुलन र तापक्रम नियन्त्रण, हरित क्षेत्रमा दबाब कम भई वनको संरक्षण, रोग किराको कम जोखिम, रासायनिक मल विषादीको कम प्रयोगबाट प्रकृतिको संरक्षण। यसो माछा पालन व्यवसाय संरक्षण र विस्तारको लागि गर्नुपर्ने कार्यहरू। यसमा नीतिगत कार्य, प्रशासनिक कार्य र प्राविधिक कार्यहरू। माछा पालनलाई कृषि कार्य अन्तर्गत राखी कृषि क्षेत्रले पाउने सबै सुविधा समान रूपले उपलब्ध गराउने, यो चाहिँ नीतिगत कार्यक्रममा पर्छ। उत्पादनमा आधारित प्रत्यक्ष अनुदान कार्यक्रम कार्यान्वयन गरिने, अखाद्य विषाक्तयुक्त रसायन प्रयोग गरिएका माछाजन्य पदार्थहरू नियन्त्रणको लागि उपभोग्य माछाको मापदण्ड निर्धारण गर्ने, कृषिका आधुनिक उपकरणहरूको राज्यबाट उपलब्धता गराउने, मत्स्य ऐन निर्माण गर्ने तथा मत्स्य नीति समय अनुकूल परिमार्जन गर्ने, पानी पर्याप्तको लागि भूमिगत सिँचाइको व्यवस्थापन, कृषि कार्यमा प्रयोग हुने जग्गाको हदबन्दी हटाउने, यो चाहिँ नीतिगत कार्यक्रम अन्तर्गत पर्छ। र हाम्रो प्रशासनिकमा चाहिँ चोरी, तस्करी, पैठारी न्यून बिजकीकरण, भन्सार चुहावटको कडा अनुगमन, नियन्त्रण र अधिकतम कानुनी कारवाही, प्रतिबन्धित माछाहरूको अवैध ओसार पोसार, बिक्री वितरणमा पूर्ण रोक, सरल प्रक्रिया र न्यून ब्याजदर सहुलियत, पूर्ण पूर्ण दीर्घकालीन सर्वसुलभ कृषि कर्जा, कृषि बिमामा सहज पहुँच र बिमा दाबी भुक्तानी सरलता, दाना लगायत कृषिमा प्रयोग हुने कच्चा पदार्थमा कर भन्सारसहित सुविधा, कृषि व्यवसाय प्रयोजनको खरिदमा भ्याट फिर्ता, कृषि आयमा न्यून करको व्यवस्था, विभिन्न करहरू वृद्धि गरी आयात कडाई, प्रभावकारी क्वारेन्टाइन। र हाम्रो प्राविधिक कार्यहरूमा चाहिँ उन्नत माछाका भुराहरूका लागि ह्याचरीहरूको विकास र विस्तार, नयाँ प्रजातिहरूको आयात, अनुसन्धान र विकास, गुणस्तरीय माछाको उपलब्धता, सूचना र तालिमसहित प्राविधिक ज्ञानको विस्तार, दक्ष प्राविधिकको व्यवस्था, प्रशोधन, भण्डारण, सुरक्षित ढुवानीको उचित व्यवस्था, गुणस्तर प्रमाण चिन्ह सहितको आयातको डिजिटल प्लेटफर्म निर्माण, सही मौसम पूर्वानुमानको र सोको जानकारी, बजारको विशेष व्यवस्था, नियमित स्वदेशी उत्पादन प्रवर्धन कार्यहरू। र अन्नबाली र पशुपन्छी दुवै अन्तर्गत नपर्ने तर कृषि क्षेत्रको महत्त्वपूर्ण हिस्सा माछाको जीव विज्ञान, शरीर विज्ञान, पोषण व्यवस्थापन, पालन प्रविधि, उपचार पद्धति, पौष्टिकता लगायत विषयहरू नितान्त फरक छ। छुट्टै कृषि मन्त्रालय हुँदा समेत उपेक्षित अवस्थामा रहेको मत्स्य क्षेत्र वन मन्त्रालय समेत गाभिए पश्चात झन ओझेलमा पर्ने चिन्ता र आशंका अधिराज्यभरका कृषकहरूमा रहेको छ। संरक्षण र प्रवर्धनको पर्खाइमा रहेको मत्स्य क्षेत्रलाई विकास विस्तार गर्न सम्पूर्ण पूर्वाधार, आवश्यक जनशक्ति तथा स्रोत साधन उपलब्ध रहेको केन्द्रीय मत्स्य प्रवर्धन तथा संरक्षण केन्द्र बालाजुलाई मन्त्रालय, पशु सेवा विभाग र अन्य निकायमा मत्स्य दरबन्दीहरू एकीकृत गरी क्षेत्रका मत्स्य सबै कार्यहरू एकद्वार प्रणालीबाट छिटो छरितो रूपमा सम्पादनको लागि अधिकार सम्पन्न मत्स्य विकास विभागमा स्तरोन्नतिका लागि नेपालभरिका मत्स्य कृषकहरूको तर्फबाट यस सङ्घको जोरदार माग रहेको छ। हस् त, धन्यवाद।
Great TV.